साथीहरू, नेपालमा ठुलो भारी वर्षा कारणले गर्दाखेरि 18 गतेदेखिबाट 20 गतेसम्म चाहिँ जोखिमपूर्ण राजमार्गहरू चाहिँ बन्द गर्ने कुरा आएको छ नेपाल सरकारको निर्देशन अनुसार। त्यस कारणले गर्दाखेरि हरेक नाका नाकामा नेपाल प्रहरीले सर्वसाधारणलाई रोकिरहनु भएको छ। जोखिम हुन्छ, पहिरो लड्छ, बाढी आउँछ भनेर चाहिँ सर्वसाधारणलाई रोकिरहनु भएको छ। तैपनि सर्वसाधारणले बुझेका छैनन् कि हतार गर्छन् कि होइन, दसैँमा टिका लाउन लागि हतार गर्छन् कि तपाईँहरूको इमर्जेन्सी छ भनेदेखि इमर्जेन्सी कार्ड देखाउनुहोस् भनिरहेका छन् नेपाल प्रहरीले। तैपनि सर्वसाधारणले नटेरिकन अटेरी गरेर चाहिँ नेपाल प्रहरीलाई गाली गर्दा गर्दै पेल्ने हिसाबले हिँडिरहनु भएको छ कि। यो घटना भनेको हेटौँडाको घटना हो। हेटौँडाबाट चाहिँ काठमाडौँ जाने क्रममा चाहिँ आज चौकीटोलमा धेरै यात्रुहरूले प्रहरीहरूसँग चाहिँ अनुरोध गर्नुभयो, मलाई इमर्जेन्सी छ, म जान्छु, यताउति यताउति भन्नुभयो। इमर्जेन्सी सबैलाई छ, त्यहाँको नागरिक सबैलाई छ, तैपनि नेपाल प्रहरीले चाहिँ वैकल्पिक बाटो खोजेर जो इमर्जेन्सी छ, जो चाहिँ एम्बुलेन्समा छ, जसको चाहिँ फ्लाइट छ, जसको इक्जाम छ, अति इमर्जेन्सी कामहरूको लागि मात्रै नेपाल प्रहरीले पठाएका छन् होइन। तैपनि कागजपत्र हेरेर 18 गतेदेखिबाट 20 गतेसम्म भारी वर्षा भएको कारणले गर्दाखेरि बाटो बन्द भएको हो कि। पहिरो लड्ने बित्तिकै नै बाटो बन्द गरियो भनेदेखि त सर्वसाधारण त पहिरो लडेपछि अलपत्र पर्छन्। त्यही भएर पहिरो लड्नुभन्दा अगाडि नै बाटो बन्द गरेर सर्वसाधारण चाहिँ पहिरो लड्ने ठाउँभन्दा अगाडि नै रोकिन पाइयो भने त सर्वसाधारणले दुःख पाएन नि त। त्यही भएर प्रहरीले रोक्नु भएको। तर अहिलेको अपडेट अनुसार हरेक ठाउँमा चाहिँ पहिरो पनि लडिसकेको छ। त्यही भएर तपाईँहरू चाहिँ 20 गतेसम्म चाहिँ जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला, नआत्तिकन तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला।